रोटी भनेको ढुङ्गामा पकाएर आगोको पनि भुङ्ग्रामा सेकाएको जस्तो मिठो चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। तैपनि आज मैले बनाएँ। बिहानै पिठो मुछेर छोपेर राखेको थिएँ। हेर्नुहोस् न कस्तो मजाले नरम भएको छ यति बेला। पिठो नरम भइसकेपछि रोटी पनि नरम हुन्छ। अनि माथिबाट हल्का सुक्खा पिठो छर्छु कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ म हल्का तेल लगाउँछु। अब फरक फरक तरिकाले बनाउँछु क्या। तेल लगाएर बेलेको मनपर्छ कि पिठो लगाएर बेलेको मनपर्छ हजुरहरूलाई? मलाई चाहिँ अब दुवै तरिका मनपर्छ भनौँ न। बेलेको गोलो पनि भएनछ, अब जस्तो हुन्छ त्यस्तै, अब पातलो पातलो भएको छँदैछ भनेर म चाहिँ प्यानमा यसो दुवै साइड सेकाउँदैछु हातले नै घुमाएर। फेरि थोरै फुत्त बनाउने भनिसकेपछि त म पनि कस्तो अल्छी गर्छु नि फेरि। मजाले रोटी डामेर फुलाइसकेपछि चाहिँ एकछिनमा नै पाकिहाल्छ यो रोटी। फुल्ल फुल्यो ल हेर्नुहोस् त। रोटी पकाउन अल्छी लाग्छ कि जाँगर लाग्छ हजुरहरूलाई?